रवि लामिछानेप्रति बढी पूर्वाग्रही देखियो कि कांग्रेस जसरी हुन्छ थुनामा।
चिन्ता गर्नु। व्यक्तिगत रूपबाट उहाँ
रास्वपा चुनौती हो या सहकार्य गर्न मिल्ने शक्ति हो?
रास्वपाप्रति कांग्रेसको दुर्भावना पटक्कै छैन।
कांग्रेसले गृहमन्त्रीको त जिम्मा लिन मिल्थ्यो नि त।
कहाँ गृहमन्त्रीको मात्रै कुरा गरेर सरकारकै जिम्मा लिनुपर्छ नि हामीले।
कुलमान घिसिङ उहाँ पनि पार्टी खोलेर चाहिँ राजनीतिमा आउँदै हुनुहुन्छ।
उनीहरूलाई जनताले कुन स्थानमा राख्छन्?
शेरबहादुर देउवालाई विदाई गर्न कांग्रेस आतुर छ।
होइन, एकदम साथीहरू आतुर छन्। अब हामी चाहिँ पार्टीमा नयाँ जनादेश लिएर आएका छौँ। संसदमा हामीले जुन बाटो अवलम्बन गऱ्यौँ नि एकदम गलत थियो। जेनजी आन्दोलन किन भयो? मूलधारका राजनीतिक पार्टीहरू किन किनारामा हुत्याइए? किन संसद विघटनको बारेमा छलफल भएन? केपी ओलीजीलाई राजीनामा दिनुहोस् भन्ने, नभए तपाईँसँग छैनौँ भन्ने काम पनि गरेनौँ। हामी अन्तिमसम्म चाहिँ उहाँलाई बोकिराख्यौँ। परिणाम 24 गते आयो। हाम्रो हातमा सत्ता पनि छैन। नेपालमाथि चाहिँ बाह्य हस्तक्षेप आक्रमण भयो भने त त्यसलाई हामीले अन्यथा भन्न मिल्दैन। होइन भने अन्य सामान्य कारण देखाएर उहाँहरूले पन्छाउन पाउनुहुन्न। विशेष महाधिवेशन त हुन्छ हुन्छ, कसैले रोक्नै सक्दैन। हरेक अवसरका लागि आफूलाई मात्रै योग्य ठान्नु हो होइन। एउटा अवसरमा अब असफल हुँदा अर्को अवसर घुमाएर आफैले लिनुभयो। राजालाई चाहिँ नि शक्तिशाली बन्नलाई अथवा अधिकार खोज्नलाई चाहिँ नि ठाउँ दियो। माओवादी लगायतका पार्टीहरूसँग मिलेर भोट माग्ने, अनि जब पार्लियामेन्ट गठन हुन्छ त्यो गठबन्धनलाई जोगाउन नसक्ने, अनि पछि गएर केपी ओलीजीकै शरणमा पर्ने। विराटनगरको कोइराला निवास जल्यो, 150 वर्ष पुरानो सम्पदा हो नि त्यो। भोट त अब जसले सक्छ उसले लान्छ, जनताले जसलाई पत्याउँछन् उसैले लान्छ भने कुनै पार्टी पनि शत्रु हुँदै होइन नि।
रास्वपा कांग्रेसको शत्रु होइन।
विशेष महाधिवेशनको माग भने पार्टीलाई झन् एकताबद्ध बनाउने र आम निर्वाचन जित्ने बाटो हो यो। कांग्रेस प्रजातान्त्रिक चाहिँ विचारमा विश्वास गर्नेहरूको छाता बन्न सक्नु पर्थ्यो। त्यही छारीमा सबै ओत लाग्न आउँथे। संसदको ठुलो पार्टी कि सरकारको नेतृत्व गर्छ कि विपक्षमा बस्छ नि, दोस्रो तेस्रो पार्टीको टाङमुनि छिर्छ। पार्टी सभापति प्रजातन्त्रका लागि बार बार लडेको व्यक्ति हो, नेपालको सबभन्दा टावरिङ लिडर। विशेष परिस्थितिमा समय थप्न पाउने सुविधालाई बिना कारण उपयोग गर्ने र अझ संवैधानिक सुविधा पनि उपयोग गरेर 5.5 वर्ष चाहिँ नि कार्यकाल लम्ब्याउने जुन हाम्रो परम्परागत स्वभाव छ, बानी छ र नजिरको रूपबाट त्यसलाई अनुसरण गर्ने हामीले चाहिँ गरेका छौँ। त्यसलाई अन्त गरेर अब हामी 4 वर्षमै महाधिवेशन गरौँ भनेर चाहिँ 14 महाधिवेशनबाट आएको कार्य समितिको म्याद चाहिँ 3 वर्ष पुरा भएपछि नै हामीले यो कुरा गऱ्यौँ। किनभने अब अहिले हामीलाई अरू कुनै जिम्मेदारी निर्वाह गर्नु छैन। पार्टी सरकारमा छ र सरकार स्थिर पनि छ र सरकारको सबभन्दा ठुलो घटक हो र साथीहरूलाई पार्टीले पठाएको छ काम गर्नलाई। साथीहरूले सरकारमा काम गर्नुहुन्छ। हामी अरू पार्टी चाहिँ नि 15औं महाधिवेशनको तयारीमा लागौँ, सम्पूर्ण रूपबाट ध्यान त्यता केन्द्रित गरौँ भनेर हामीले गत वर्षदेखि नै भन्दै आयौँ। तर पार्टीले सम्पूर्ण रूपले उदासीनता देखायो होइन। पार्टीको 15औं महाधिवेशनको तयारीको क्रम अगाडि बढेन, हामीले भन्दै आयौँ र ती कामहरू चाहिँ बिल्कुलै अगाडि बढेनन्, गति लिएन होइन। त्यसपछि त्यही क्रममा चाहिँ जेनजी मुभमेन्ट आइपुग्यो, जेनजी विद्रोह अथवा जेनजी क्रान्ति हामी जे भनौँ त्यो आइपुग्यो। तत्पश्चात झन् हामीलाई के लाग्यो भने चाहिँ नि अब त झन् गर्नुपर्छ। हामीमाथि धेरै प्रश्न उठ्यो। 23 र 24 गते आन्दोलनमाथि दमन पनि भयो, राष्ट्रिय सम्पदाहरू पनि जले, कतै न कतै यी विषयसँग जोडेर हामीमाथि प्रश्न उठ्यो। तत्कालीन सरकारमा हामी थियौँ, दमनको प्रश्न पनि उठ्यो, 35-36 वर्षको भ्रष्टाचारको प्रश्न पनि उठ्यो, पात्रहरूलाई चाहिँ छुट्याएर, पात्र छुट्याएरै पनि प्रश्न उठाइयो। त्यसो भएको हुनाले अब पार्टीलाई नयाँ सन्दर्भमा यथास्थितिमा राखेर चाहिँ नि प्रस्तुत गर्न सकिँदैन। यसमा केही न केही बदलाव, रूपान्तरण आवश्यक छ, नेतृत्वमा चाहिँ बदलाव आवश्यक छ, नीतिहरूमा पुनरावलोकन आवश्यक छ, संरचनागत चाहिँ नि फेरबदल अथवा चाहिँ संशोधन परिमार्जन हामीले गर्न आवश्यक छ। त्यसका लागि विधानै हामीले चाहिँ बदल्नुपर्छ भने बदल्नुपर्छ, संशोधन गर्नुपर्छ र अरू पनि समसामयिक विषयहरूमा हामीले चाहिँ 46 साल यताको चाहिँ हामी सत्तामा जाँदाको, पार्टी चलाउँदाको, देश चलाउँदाको अवस्थालाई हामीले चाहिँ समीक्षा गरेर नयाँ चाहिँ कार्ययोजनाका साथ पार्टी अब बदलियो, पार्टी परिवर्तित भयो, नेतृत्व पनि बदल्यौँ, हाम्रो कार्यशैली पनि बदलियो र अब हामी चाहिँ विगतका कमी कमजोरीको भारी बोकेर हामी आएका छैनौँ। अब हामी चाहिँ नयाँ जनादेश, पार्टीमा नयाँ जनादेश लिएर आएका छौँ, फ्रेस म्यान्डेट लिएर आएका छौँ र अब हामीलाई चाहिँ फ्रेस म्यान्डेट चाहिएको छ भनेर जानुपर्छ भनेर हामीले भन्यौँ फेरि पनि। तर हामीलाई विश्वास लागेन। केन्द्रीय कार्य समितिले 15औं महाधिवेशन समयभित्र गर्छ भन्ने हामीलाई लागेन। नलागेपछि हामीले सल्लाह गऱ्यौँ र हामीले विशेष महाधिवेशन माग गर्नु पर्यो। यो पार्टीमा के विधानले गरेको व्यवस्था, पार्टीमा राखेको व्यवस्था र हाम्रा अग्रज नेताहरू, संस्थापक नेताहरूले पनि अभ्यास गरेको व्यवस्था, त्यसलाई अनुसरण गर्नु पर्यो भनेर हामीले चाहिँ नि विशेष महाधिवेशनको प्रस्ताव केन्द्रमा दर्ता गरायौँ। र दर्ता गराउँदा हामीले के भन्यौँ भने यदि पार्टीले यो अवधिमा चाहिँ नियमित महाधिवेशन अथवा 15औं महाधिवेशन गर्छ भने विशेष महाधिवेशनको लागि पनि सम्बोधन हुन्छ। विशेष महाधिवेशनलाई सम्बोधन गरेको हामीले चाहिँ ठान्नेछौँ, तर 4 वर्षभित्र गर्नुपर्छ भनेर हामीले भन्यौँ।
अब पुस मसान्तभित्र नियमित महाधिवेशन हुने स्थिति छ त?
अब यस्तो हो, महाधिवेशन गर्ने अग्रसरता लिने हो भने, तदारुकता चाहिँ हामीले देखाउने हो भने, गर्नुपर्छ भन्ने भावनाका साथ चाहिँ हामी अगाडि बढ्ने हो भने गर्न सकिन्छ। किनभने सँगैमा अरू पार्टीहरूले गर्दैछन् नि त,
तर अब काङ्ग्रेसको त बुथदेखि नै चुनाव भएर आउनुपर्छ, क्रियाशील सदस्यतामै लफडा हुन्छ।
होइन, गाह्रो छैन
तपाईँहरूको कहिल्यै क्रियाशील सदस्यता चाहिँ 4-6 महिना नलागिकन मिलेको स्थिति छैन।
होइन। त्यो परम्परागत शैली हामीले चाहिँ परित्याग गर्नुपर्छ। अघि नै मैले भने, अब क्रियाशील सदस्यहरू वितरण गर्दा, नवीकरण गर्दाखेरि पनि हामी चाहिँ पार्टीभित्र आन्तरिक रूपबाट स्वस्थ अभ्यास गर्दैनौँ। नवीकरण नगर्ने चाहिँ र गर्ने कुरामा नै हामी विवाद गर्छौँ, होइन, आफ्नो र अर्को छुट्याउँछौँ, गुटगत हाम्रो चाहिँ त्यहाँ झगडा सुरु हुन्छ। त्यसैले यसपटक चाहिँ गुटगत झगडा नगरेर पार्टी छोडेका, मृत्यु भएका अथवा गराउँदिन भन्ने बाहेकका सबैलाई हामीले नवीकरण गरिदिने हो भने, गुटगत कुरा नल्याउने हो भने, नजोड्ने हो भने कुनै गाह्रो छैन। नयाँमा पनि सीमा नतोक्ने हो भने, जस्तो 25% कायम रहेका क्रियाशील सदस्यको 25%, 50% अथवा 100% हामीले भन्ने गरेका छौँ नि, त्यसले कहीँ पुग्दैन, कहीँ बढी हुन्छ। अनि वितरण गर्दा पनि एउटा निश्चित मापदण्ड अपनाउँदैनौँ, आफ्नोलाई दिने, परिवारलाई दिने, होइन, नेपाली कङ्ग्रेससँग सरोकारै नभएकालाई पनि दिने, मतदाता बनाउने, होइन। र चाहिँ यो 4-5 वर्षमा चाहिँ क्रियाशीलको बैठक बोलाउँदा कोही आउँदैन आउने, होइन, पार्टीसँग सरोकारै नराख्ने व्यक्तिलाई पनि हामी दिन्छौँ, त्यो गर्नु भएन। पार्टीसँग सरोकार राख्ने, पार्टीमा क्रियाशील भएर काम गर्न चाहने र लिन चाहने, सबैलाई लिन चाहने, नेपाली कङ्ग्रेस सदस्य भएर काम गर्न चाहने र त्यसका निम्ति क्रियाशील सदस्य बन्न चाहने सबैलाई हामीले खुला गरिदियौँ भने मलाई लाग्छ यसमा कुनै झगडा हुँदैन।
अब नियमित महाधिवेशन कुनै कारणले हुन सकेन भने के हुन्छ? हजुरहरूको विशेष महाधिवेशनको प्रस्ताव के हुन्छ?
समय सीमाभित्र अब नियमित महाधिवेशन अथवा आवधिक महाधिवेशन अथवा जे भनौँ हामी 15औं हो, त्यसको विशेषभन्दा विशेष परिस्थितिमा हुने विशेष भयो, नभए 15औं महाधिवेशन हो। र यो अहिले जुन चर्चा छ, हामी नियमित महाधिवेशनै गर्छौँ, 15औं नै गर्छौँ, त्यसका लागि चाहिँ एउटा सहमति जुटाएका छौँ भन्ने जुन कुरा आएको छ त्यो केन्द्रीय समितिको बैठकपछि प्रश्न होला। त्यो यदि चाहिँ उहाँहरूले गर्नुभयो भने फेरि पनि हामीले महाधिवेशन खोज्या हो, त्यसमा हाम्रो आपत्ति हुँदैन, तर गर्नु पर्यो। कार्यतालिका मात्रै ल्याएर कार्यतालिका ल्याइदियौँ, अब परिस्थितिका कारण भएन भन्न पाइँदैन। त्यसैले हामीलाई केही होइन, के कुनै कारण देखाउनु भयो भने अब कारण चाहिँ नि एकदमै चाहिँ भयावह कारण होइन, ठुलो प्राकृतिक विपत्ति आयो होइन, अथवा गृहयुद्ध नै भयो, अथवा चाहिँ नि नेपालमाथि चाहिँ बाह्य हस्तक्षेप आक्रमण भयो भने त त्यसलाई हामीले अन्यथा भन्न मिल्दैन।
कुनै कारणले भएन भने विशेष महाधिवेशन बोलाउनुहुन्छ?
होइन भने अन्य सामान्य कारण देखाएर उहाँहरूले पन्छाउन पाउनुहुन्न। हाम्रो पुस 28 सम्मको सीमा छ, समय सीमा 90 दिनभित्रको, 3 महिनाभित्रको विशेष महाधिवेशन त हुन्छ हुन्छ, कसैले रोक्नै सक्दैन।
नियमित महाधिवेशन भएन भने विशेष महाधिवेशन।
विशेष महाधिवेशन रोक्नै सक्दैन, रोक्न पाउँदै पाउनुहुन्न नि। पार्टी सभापतिज्यूको पनि त आएको छ व्यक्ति, विधान हो विधान हो भनेर
अब यो विशेष महाधिवेशनको नाममा पार्टी फुटाउने योजना भयो, त्यसर्थ यो पार्टी विभाजनबाट रोक्नका लागि मात्रै संस्थापन पक्षले चाहिँ नियमित महाधिवेशनमा सहमति जनाएको भन्ने पनि चर्चा छ।
होइन। अब विभाजन कसले गर्न लाग्यो त्यो हामीलाई चाहिँ थाहा छैन। यो विशेष महाधिवेशन पक्षधरहरूलाई चाहिँ नि पार्टी विभाजनको कुरा हामीलाई थाहा छैन, किनभने पार्टी महाधिवेशन मागेको हो हामीले, पार्टी महाधिवेशन
पर्याय फुटाएर पनि त जान तयार हुनुपर्थ्यो नि त तपाईँहरू।
होइन होइन, त्यो कुरा हाम्रो डिक्सनरीमै छैन होइन। र यदि चाहिँ पार्टी विधानको व्यवस्थालाई उहाँले लागू गर्नुहुन्न, कार्यान्वयन गर्नुहुन्न भने पार्टी विभाजनको कारक त उहाँहरू बन्नुहुन्छ नि त, हामी त होइन नि त।
अब दुई तिनवटा विषय महत्त्वपूर्ण छ। एउटा काङ्ग्रेसको यहाँहरूले महाधिवेशन गर्दै हुनुहुन्छ, राष्ट्रिय सभाको निर्वाचन छ, राष्ट्रिय सभाको निर्वाचनमा तालमेलको कुरा छ, फेरि प्रतिनिधि सभाको निर्वाचन पनि त सरकारले घोषणा गरेको छ। अब अहिले चुनावमा झगडा गरेको काङ्ग्रेस पर्सि अधिवेशनमा झगडा गरेको काङ्ग्रेसले पर्सि फेरि चुनावमा मिलेर भोट माग्न सक्छ?
त्यसैले नै हामीले अहिले नियमित गर्न सकिन्न भने त्यो झगडा चाहिँ तलसम्म पुग्छ कि भन्ने डर हो भने त्यो हुने गरेको छ नि विगतमा पनि। तर के हो भने हरेक निर्वाचनमा हामी महाधिवेशन गरेर जाने गरेका छौँ सामान्यतया, होइन। विगतमा 79 निर्वाचन भयो, त्योभन्दा अगाडि गरे हो नि त हामीले, होइन होइन।
तर शेरबहादुर देउवालाई एउटा ग्रेसफुल एक्जिटको अवसर पनि तपाईँहरूले दिनु भएन है।
त्यसो भएको हुनाले होइन, त्यो त्यसमा हामी कसैले पनि पूर्वाग्रह दुर्भावना राखेका छैन। त्यसो भएको हुनाले नियमित महाधिवेशनमा ग्रासरुटसम्म पार्टीको चाहिँ नि तल्लो निकायसम्म आधारभूत तहसम्म झगडा जान्छ भन्ने लाग्ने हो भने विशेष गरौँ, केन्द्र बदलौँ, झगडा पुग्दै पुग्दैन, त्यो अझ सर्वसम्मत गरौँ केन्द्रमा, होइन। त्यसो भएको हुनाले यो विशेष महाधिवेशनको माग भने पार्टीलाई झन् एकताबद्ध बनाउने र आम निर्वाचन जित्ने बाटो हो यो। हेर्नुहोस् है, यसलाई अतिरञ्जित रूपबाट पार्टी फुटाउनलाई चाहिँ यो विशेष महाधिवेशनको प्रस्ताव आयो, फर्जी मान्छेलाई हस्ताक्षर गराइयो, नक्कली हो भन्ने कुरा अतिरञ्जनापूर्ण हो, यो पूर्वाग्रहपूर्ण हो र यो यसले फुटलाई बल पुर्याउँछ। जसले बोल्नुभयो नि यो पार्टी विभाजनलाई बल पुर्याउने गरिकन र कतिसम्म अतिवादी सोच देखिएको छ भने पार्टीका केही नेताहरूमा यो पार्टीका केही व्यक्तिहरूका प्रति उहाँहरूको पूर्वाग्रह देखिन्छ र यी व्यक्तिहरू पार्टी छोडेर जाउन्, अलग भएर जाउन्, यो पार्टीलाई आवश्यक छैन, पार्टीलाई खाँचो छैन भन्ने तहसम्मको पूर्वाग्रह देखिन्छ। र अब रह्यो ग्रेसफुल एक्जिटको कुरा, पार्टी सभापति 60 वर्षभन्दा लामो सङ्घर्ष गरेको व्यक्ति हो, जेल गएको व्यक्ति हो, यातना झेलेको व्यक्ति हो, होइन, प्रजातन्त्रका लागि बार बार लडेको व्यक्ति हो पार्टी सभापति। र पछिल्लो समय पनि उहाँमाथि चाहिँ एक प्रकारको चाहिँ नि साङ्घातिक हमला भयो, दुखद चाहिँ नि आक्रमण भयो, शारीरिक हमला भयो, होइन, उहाँको परिवारैमाथि, होइन, घर आगजनी भयो, तोडफोड भयो, सबै कुरा भयो। यो पनि हामीले हेरिरहेका छौँ। र उहाँले त्यसभन्दा अगावै नै म अब सभापति बन्ने होइन, मैले हस्तान्तरण गर्ने हो भनिराख्नु भएको छ। विधानको व्यवस्था पनि त्यस्तै छ। त्यसो भएको हुनाले हामीले उहाँप्रति कुनै दुर्भावना पूर्वाग्रह हामी कहिले पनि राख्दैनौँ।
नियमित महाधिवेशनको उद्घाटन शेरबहादुर देउवाले गर्नुहुन्छ?
होइन, त्यो उहाँले त्यो बाटो त राख्नु भएको छ नि त। उहाँले किनभने कार्यवाहक दिएको भनेको भने चाहिँ धारा 26 अनुसार होइन, होइन, यो त सभापतिले दिएको कार्यवाहक हो। गिरिजाप्रसाद कोइरालाले नेपाली कङ्ग्रेस र नेपाली कङ्ग्रेस प्रजातान्त्रिकलाई एकै ठाउँमा मिलाउँदाखेरि चाहिँ नि सुशील कोइरालालाई कार्यवाहक दिनुभयो नि त। आफूपछि शेरबहादुर देउवालाई वरिष्ठ नेता राख्नुभयो, तेस्रो वरीयताको कार्यवाहक गिरिजाले दिनुभयो नि त। त्यस्तै उहाँले चाहिँ नि आफू अस्वस्थ भएको उपचार गर्नुपर्ने भएको हुनाले उहाँ राजनीतिमा बाहिर आएर सक्रिय हुने स्थिति नभएको हुनाले यो विशेष परिस्थितिमा उहाँले पार्टी चलाउनलाई फेरि उहाँले भन्नु पनि भएको छ नि त, मिलेर चलाउनुहोस्, महाधिवेशन गर्नुहोस्, विधानको समय सीमाभित्र गर्नुहोस् भनेर चाहिँ उहाँले कार्यवाहक दिया हो, होइन। त्यसो भएको हुनाले चाहिँ नि उहाँ चाहिँ पार्टीको नियमित होस् या विशेष आउने ढोका चाहिँ उहाँलाई खुलै छ।
विशेष महाधिवेशन अथवा नियमित महाधिवेशन जे भए पनि शेरबहादुर देउवालाई त्यसमार्फत एउटा सम्मानजनक विदाई गर्न काङ्ग्रेस आतुर छ।
होइन, एकदम साथीहरू आतुर छन्। उहाँको चाहिँ यो अहिले जीवनको उत्तरार्धमा जुन उहाँले घटना बेहोर्नु पर्यो त्यसबाट साथीहरू चाहिँ नि व्यथित पनि छन्, चिन्तित पनि छन् र उहाँको चाहिँ बाँकी जीवन चाहिँ सुखद होस् र पार्टीको एउटा चाहिँ उच्च तहको सम्मानित नेताको रूपमा चाहिँ नि उहाँले बाँकी जीवन व्यतीत गर्नुहोस् र आवश्यक पर्दा सल्लाह दिनुहोस् भन्ने चाहना सबैको छ। त्यो सद्भाव सबैले राखेका छन्।
अब एउटा पाको नेतृत्वले चाहिँ विदाई लिँदै गर्दाखेरि काङ्ग्रेसमा अबको नेतृत्व कस्तो हुन्छ भन्ने पनि चर्चा छ क्या।
हजुर,
भावी नेतृत्वको बारेमा तपाईँको के आकलन छ? नेतृत्व, मूल नेतृत्व अब कसले गर्नु होला?
होइन, मूल नेतृत्व त यति धेरै नेताहरू हुनुहुन्छ र बारम्बार चाहिँ पार्टी चलाएका, देश चलाएका व्यक्तिहरूका बारेमा त्यति राम्रो जनधारणा छैन। पार्टी पनि उहाँहरूले राम्रो चलाउनु भएन, पार्टीभित्र गुटबन्दीलाई प्रश्रय दिनुभयो, संरक्षण गर्नुभयो, पार्टीका योग्य मान्छेहरूलाई, क्षमतावान मान्छेहरूलाई, पार्टी सङ्कटमा पर्दाखेरि काम गरेका व्यक्तिहरूलाई, वर्षौँ वर्षसम्म पार्टीलाई योगदान गरेका साथीहरूलाई चाहिँ नि उहाँले पूर्वाग्रही भएर चाहिँ पन्छाउनु भयो, किनारामा धकेल्नुभयो, होइन, राम्रा मान्छेलाई अवसर दिनु भएन, उम्मेदवार हुनबाट पनि वञ्चित गर्नुभयो, अरू अवसरहरूबाट पनि वञ्चित गर्नुभयो, अवसर आफैले मात्रै छोप्नुभयो, हरेक अवसरका लागि आफूलाई मात्रै योग्य ठान्नुभयो, होइन, एउटा अवसरमा अब असफल हुँदा अर्को अवसर घुमाएर आफैले लिनुभयो, सरकारमा आफू मात्रै जानुभयो, पार्टीमा आफू मात्रै बस्नुभयो भन्ने छ। धारणा राम्रो छैन, पार्टीका साथीहरूको पनि छैन। पार्टीका साथीहरूको त बरु चाहिँ नि काम गरेका, दुःख गरेका नेताहरू हुन् भन्ने होला, तर आम मतदाताको चाहिँ उहाँहरूका प्रतिको दृष्टिकोण राम्रो छैन। त्यसो भएको हुनाले अहिलेसम्म चाहिँ मूल भूमिकामा नआएका नेताहरू, होइन, पार्टी जस्तो पार्टी चलाउने कुरामा अथवा चाहिँ देश चलाउने कुरामा होइन, र प्रश्न नउठाएका नेताहरू, सम्भावना भएका नेताहरू, देशले पत्याएका नेताहरू, पार्टीका साथीहरूले सम्मान गरेका, पत्याएका, आशा गरेका धेरै छन् नि त, एक मात्रै होइन, अनेक छन् नि पार्टीमा।
जस्तै तर आशा जो भए पनि आखिरमा प्रक्रियाबाटै आउनुपर्छ होइन।
हो हो
यो प्रक्रियामा प्रतिस्पर्धा छ।
हो,
अब प्रतिस्पर्धाको कुरा गर्ने हो भने तपाईँहरू जहाँ उभिनु भएको छ त्यहाँ त विभाजन पनि छ।
हजुर, हो
डाक्टर शेखर कोइराला र गगन थापा आज दुई धारमा हुनुहुन्छ।
हो।
यसले गर्दाखेरि फेरि नेतृत्व अहिलेकै वैचारिक विरासतमा जाने हो कि?
अनि यस्तो छ, त्यसमा हामीले ओपनै हुनुपर्छ, आफूलाई खुलै राख्नुपर्छ। र अब नेतृत्वमा को जाने भन्ने ठाउँमा पुगिसकेका छैनौँ हामी, होइन। पार्टीले पहिला महाधिवेशनको निर्णय गर्नु पर्यो। पार्टीको चाहिँ 15औं महाधिवेशन हुने सुनिश्चित भएपछि अथवा विशेष महाधिवेशनमा जाने सम्भावना बढेपछि अथवा सुनिश्चित भएपछि बल्ल हामी नेतृत्वका विषयमा, भावी नेतृत्वको विषयमा छलफल गर्छौँ।
र महाधिवेशन तपाईँहरूले माग गर्नुभएको नेताहरू हो। एउटा नेता भनेको निर्वाचनका बारेमा सधैँ तयार रहन्छ। अब पुस मसान्तमा महाधिवेशन जेको भए पनि हुने भइसकेपछि, विशेष भए पनि नियमित पनि हुने भइसकेपछि शेखर कि गगन भनेर अब क्लियर गर्नु कति समय लाग्छ त तपाईँहरू?
होइन, यो निर्णय होस् न, महाधिवेशन निर्णय होस्, त्यसपछि हामी अर्को चरणमा जान्छौँ। अर्को चरणमा चाहिँ नेतृत्वमा को जाने भन्ने छलफल गर्छौँ।
शेखर कोइराला र गगन थापा एक ठाउँमा उभिने स्थिति छ?
देखिएका तपाईँले होइन, त्यो त कोसिस त सबैले गरिराखेका छन् नि त, सबैले कोसिस गरिराखेका छन्, के गर्दा राम्रो हुन्छ, के उत्तम विकल्प हुन्छ, के आवश्यक छ, यी सबै कुरा हेरेर देखिएका नेताहरूमध्ये उहाँहरू दुईजनाको नाम तपाईँले लिनुभयो, अरू पनि नेताहरू छन् होइन। सबै नेताहरूको बिचमा चाहिँ सम्भावनाको खोजी गर्ने सबभन्दा उत्तम विकल्प के हुनसक्छ, हामी त्यसमा जान्छौँ।
जस्तो अहिले तपाईँले देखेका विकल्पहरूमध्ये के के हो त चर्चामा भनौँ न?
होइन, अब कार्यवाहक भएको सभापति भएको नाताले उहाँको पनि दावा होला होइन। त्यसपछि गएर दुईजनाको नाम, शेखर दाई र गगनजीको नाम तपाईँले आफै लिइ नै हाल्नुभयो। त्यसपछि अरू पनि त आउनु होला नि त, महाधिवेशन हुने भएपछि उम्मेदवारी घोषणा गरेर आउनु होला, त्यसपछि हामी सल्लाह गरौँला।
अब यत्रो 54% हस्ताक्षरकर्ताहरूलाई संयोजन गरेर यो एउटा मुद्दालाई तपाईँले लगभग लगभग निष्कर्षमा पुर्याउँदै हुनुहुन्छ।
हजुर,
मान्छेले त तपाईँको बारेमा पनि त सोधिरहेछन्। भनेपछि गुरु घिमिरे अबको महाधिवेशनमा के पदमा, कुन भूमिकामा?
होइन, साथीहरूले अब मैले पनि केही न केही भूमिका लिनुपर्छ भन्ने साथीहरूलाई लाग्यो भने लागे पनि होला होइन। अब मलाई पनि केही भूमिका आवश्यक पनि छ, लुकाएर हुँदैन नि त त्यो। तर पनि के हो भने साथीहरूकै जिम्मामा मैले छोडिदिने हो। सँगै यति महत्त्वपूर्ण विषयमा सँगै हामी उभिएका छौँ होइन, अरू पनि नेताहरू हुनुहुन्छ, सबैसँग सोधेर सल्लाह गरेर अब जे उपयुक्त हुन्छ।
अब आन्दोलनको नेतृत्व चाहिँ गर्ने, कहिलेकाहीँ चुनावी कमान्डमा चाहिँ अलिक कमजोर देखिने भनेर तपाईँको टिप्पणी हुन्छ कि यसपटक जित्ने गरी महामन्त्री लड्नुहुन्छ, के हुन्छ?
हजुर, होइन, अब मेरो लागि सुहाउँदो भूमिका के हो त्यसैमा लड्छु।
महामन्त्री बन्ने कुरामा चाहिँ तपाईँको के छ?
होइन, अब पार्टीका तपाईँले पनि भन्नुभयो, अब तपाईँले सोध्नुभयो भनेपछि तपाईँको मनको कुरा पनि होला, तपाईँले बुझेको कुरा पनि होला होइन। अब साथीहरूले अरूले पनि भन्नु भएको छ, तर मेरो कुनै खास यो नभए हुँदैन भन्ने माग मेरो खास हुँदैन, मेरो स्वभावले पनि। र आजसम्म जे जति मैले प्राप्त गरेँ साथीहरूकै सद्भाव र समर्थनबाट प्राप्त गरेँ। मूल कुरा पार्टीको जुन अहिलेको यो महाधिवेशनको विषयलाई टुङ्गोमा पुर्याएपछि अनि छलफल मेरो बारेमा पनि साथीहरूले गर्नु होला नि। तपाईँले भन्नुभयो नि को सभापति भनेर, हामी छलफल गर्छौँ मैले भने नि, मेरो बारेमा पनि छलफल होला नि त।
अब अलिकति राष्ट्रिय राजनीतिको कुरा गरौँ होइन। तपाईँ सत्तालाई सधैँ एउटा चाहिँ आलोचनात्मक दृष्टिकोणबाट हेर्ने नेता हो। जेनजी विद्रोहको बिउ के थियो?
जेनजी विद्रोहको बिउ चाहिँ हामीले जुन सरकार सञ्चालनको कार्यशैली क्या होइन र डेलिभरी सेवा प्रवाह, हामीले 12 वर्षे काललाई पनि चित्त बुझ्दो रूपमा अगाडि बढाउन सकेनौँ। 46देखि 59सम्मको जुन काल हो, 47को एक वर्षको अन्तरिम काललाई छोडिदिउँ, 48देखि 59सम्मका सरकारहरू पनि चित्त बुझ्दो रूपबाट सञ्चालन भएनन्, नेतृत्वको कार्यशैली धेरै चित्त बुझ्दो भएन। अझ हामीले त बहुमत पाएको 48को संसदलाई पनि विघटन गरिदियौँ, पछि एमाले पनि विघटन गर्यो होइन, मनमोहनजी आएपछि। त्यसपछि 56को हामीले बहुमत पाएको अर्को संसद पनि विघटन गरिदियौँ हामीले। जनताले देश राम्रो चलाऊ भन्ने हामी फालिदिने, हुँदा हुँदा केपी ओलीजीले त्यसलाई पछ्याउनु भयो, दुई दुईचोटि विघटन गर्नुभयो। त्यसो भएको हुनाले त्यो कुरा राष्ट्रिय आवश्यकताले विघटन गरिएको थियो भन्ने स्थापित हुन सकेन होइन। 59मा विघटन गरिएको संसद पुनर्स्थापना भयो, 52मा विघटन गरिएको संसद पुनर्स्थापना भयो, 74मा गरिएको के अरे 76 77 76मा गरिएको संसद विघटन त दुई दुईचोटि भएको, दुवैचोटि चाहिँ त्यो होइन पुनर्स्थापित भयो।
76मा।
एउटा चाहिँ नि 51को संसद मात्रै होइन, त्यो फेरि पुनर्स्थापना भएन र निर्वाचनमा हामी गयौँ। त्यसैले हामीले घटाएका राजनीतिक घटनाहरू जिम्मेवार छन्। यो विद्रोहको बीजारोपण त्यसरी भएको म ठान्छु र
त काङ्ग्रेसको केन्द्रीय समिति बैठकले त्यसको कुनै प्रकारको आत्मबोध गरेन।
म त्यसैमा आउँदैछु। त्यो दुई तिनवटा कुरा छन् केन्द्रीय समितिले गर्न सकेका, छलफलमा नल्याएका कुरा। अब 52 पछि त सशस्त्र विद्रोह नै सुरु भइहाल्यो, त्यसको बीजारोपण पनि हामीले चलाएका सरकारहरू, पार्टीभित्रको झगडा, पार्टीको मात्रै होइन, काङ्ग्रेस एमालेको मात्रै होइन, काङ्ग्रेसभित्रको आन्तरिक विग्रह, एमालेभित्रको आन्तरिक विग्रह र पार्टी विभाजन, फेरि हाम्रो विग्रह र 59मा गएर पार्टी विभाजन, यी सबै घटनाक्रमले के भयो भने सुरुमा चाहिँ नि माओवादी विद्रोह जन्मायो, पछि राजालाई चाहिँ नि शक्तिशाली बन्नलाई अथवा अधिकार खोज्नलाई चाहिँ नि ठाउँ दियो, धरातल बनाइदियो, स्पेस दियो, होइन। त्यसपछि गएर हामीले त्यसपछि पनि संविधान निर्माणमा हामीले चाहिँ लामो समय खर्च गऱ्यौँ, 8-8 वर्ष लाग्यो नेपालको संविधान बनाउनलाई। त्यसपछि पनि फेरि एमालेभित्र पनि विग्रह आयो, नेकपा बनाउनु भयो, सुरुमा चुनाव लड्नुभयो, मिलेर नेकपा बनाउनु भयो, होइन। अनि त्यो फेरि 3 टुक्रा भयो। त्यसले पनि के गर्यो भने जनतामा विरक्ति, जनतामा निराशा। सुरुमा माओवादी विद्रोहका लागि हामीले जमिन तयार गरिदियौँ धरातल, त्यसपछि आएर अहिले यो चाहिँ हामीले बारम्बार फेरि तपाईँलाई थाहा छ, यो सम्पूर्ण चाहिँ नि संसार जगतलाई थाहा छ कि हामीले बारम्बार यो कुरा उठाएका हौँ। जेनजी विद्रोहपछि मात्रै हामी कारक छौँ है यो परिस्थिति आउनमा। नेपाली कङ्ग्रेस कारक छ, होइन, पार्टी कारक छ, सरकारमा गएको कारणले सरकार कारक छ, हामी पनि संलग्न भएको कारणले हामीले चलाएका सरकारहरू कारक छन्। हामीले आज मात्रै भने होइन कि यो कुराको सङ्केत कुनै पनि दिन नेपाली समाजमा विस्फोट हुनसक्छ है।
केपी ओलीलाई अलि आवश्यकताभन्दा बढी विश्वास गर्दा काङ्ग्रेसले धोका पायो होइन?
त्यो त गलत प्रयोग थियो नि त। त्यो जुन संसद अहिले विघटित भएको संसदमा हामीले जुन बाटो अवलम्बन गऱ्यौँ नि एकदम गलत थियो। 79मा हामी एउटा पोल बनाएर, एउटा चाहिँ नि एलायन्स बनाएर, गठबन्धन बनाएर केपी ओली सम्पूर्ण रूपबाट संविधानको लिगबाट बाहिर गए। यिनले लोकतन्त्रलाई नै दुर्घटना पार्न लागे, संविधानलाई नै समाप्त पार्न लागे भनेर बोल्ने, निर्वाचनमा भोट माग्ने, माओवादी लगायतका पार्टीहरूसँग मिलेर भोट माग्ने, अनि जब पार्लियामेन्ट गठन हुन्छ त्यो गठबन्धनलाई जोगाउन नसक्ने, अनि पछि गएर केपी ओलीजीकै शरणमा पर्ने, यो त संसारभरि जात्रा काहीँ पनि हुँदैन, यो जात्रा हो होइन। संसदको सबभन्दा ठुलो डेमोक्रेटिक पार्टी चाहिँ नि संसदको दोस्रो ठुलो कम्युनिस्ट पार्टीको अधीनमा सरकारमा जाने भने चाहिँ प्रजातान्त्रिक जनमत नेपालको मात्रै होइन, संसारको प्रजातान्त्रिक जनमतलाई विचित्रको एउटा घटना अनुभव हो यो। यो कहिले पनि संसारमा काहीँ पनि हुँदैन
तर तपाईँहरूले पनि त, तपाईँहरूले काङ्ग्रेसले मूलत बरु एमालेसँग मिल्ने, माओवादीसँग मिल्ने, तर त्यही संसदमा एउटा लोकतान्त्रिक मूल्य मान्यताप्रति आफ्नो प्रतिबद्धता व्यक्त गरेका रास्वपा जस्ता पार्टी थिए, राप्रपा जस्ता पार्टी थिए, तपाईँहरूको कहिले पनि कुरो नमिल्ने यो प्रजातान्त्रिक शक्तिप्रति तपाईँहरू किन अनुदार कि बढी प्रतिस्पर्धी देख्नु?
होइन। त्यो बेला चाहिँ सबभन्दा पहिले त निर्वाचनमा भोट मागिसकेका हुनाले सँगै माओवादीसँगै निर्वाचनमा गठबन्धन बनाएर गएको हुनाले त्यही गठबन्धनमा अरू घटकलाई पनि जोडेर त्यसलाई नै कन्टिन्यू हामीले 5 वर्ष चाहिँ अगाडि बढाउनु पर्थ्यो, नम्बर एक हाम्रो इमान्दारी त्यो हुन्थ्यो। अर्को कुरा चाहिँ ल प्रचण्डजीसँग कुरा मिलेन, अब ओलीजी त सिधै ओलीजीसँगको गठबन्धन भने चाहिँ राष्ट्रिय विपत्ति आउँदा, सङ्कट आउँदा, राष्ट्रियता खतरामा पर्दा होइन, राष्ट्रिय आवश्यकताले चाहिँ नि उत्प्रेरित गरेर एकै ठाउँमा आउनुपर्ने बाध्यता पर्दा होइन, अनेक प्रकारका सङ्कटबाट देश चाहिँ गुज्रने भयो, अब मिल्नै पर्ने भयो भन्दा पनि नेपाली कङ्ग्रेसको लिडरसिपमा, नेपाली कङ्ग्रेसको नेतृत्वमा अरू दललाई, अरू घटकलाई यी एमाले आउन चाहन्थ्यो, एमालेलाई पनि ल्याएर गर्न सकिन्थ्यो के सबभन्दा ठुलो पार्टीको हैसियतले। हामी चाहिँ नि 4 वर्ष चाहिँ तपाईँको चाहिँ के भन्छ 79मा निर्वाचित हुने ठुलो पार्टीको रूपमा हाम्रो कहिले प्रधानमन्त्री भएन। हेर्नुहोस् है त्यो बेलाका हाम्रा त्रुटिहरू। एमालेसँग जानु त यो कुरा मैले सुरुदेखि भन्दै आएको, अहिले पनि भन्छु, भोलि लेख्ने इतिहासकारहरूले पनि लेख्नेवाला छन् त्यो गलत घटना थियो, ब्लन्डर थियो भनेर होइन। त्यसको परिणाम हामीले बेहोरिराखेका छौँ होइन। र अनि संवैधानिक परिषदमा पनि उपस्थित छैन, प्रधानमन्त्री पनि छैन, हामी कहाँ छौँ त भन्दा केही थान मन्त्री छन्, हाम्रो हातमा सत्ता पनि छैन। हामीले सङ्कट पर्दाखेरि जेनजी विद्रोहको 23 गतेको जुन दमन हो त्यो भइसकेपछि त सरकारबाट अलग्गिने, मन्त्री फिर्ता बोलाउने होइन, केपी ओलीजीलाई राजीनामा दिनुहोस् भन्ने, नभए तपाईँसँग छैनौँ भन्ने काम पनि गरेनौँ। हामी अन्तिमसम्म चाहिँ उहाँलाई बोकिराख्यौँ। परिणाम 24 गते आयो, हेर्नुहोस्।
नियत्ता नागरिक माथि बर्बर दमन भयो है, काङ्ग्रेसले सत्ताको बन्दुक बोक्यो।
बिल्कुल भयो। होइन, हामीले ल हामी सरकारमा हुँदा हामी भन्न हिचकिचाउने, यदि अर्को सरकारमा थियो भने के भन्थ्यौँ हामी? अरू पार्टीले गराए के भन्थ्यौँ हामी?
तर तत्कालीन गृहमन्त्री रमेश लेखक उप त सामान्य एउटा केन्द्रीय सदस्यले पनि सामान्य प्रश्न उठाएको पनि पाइएन। काङ्ग्रेस त एकदम निर्जीव पार्टी भइसकेको छ।
त्यसो भएको हुनाले त्यो ठुलो ब्लन्डर थियो। हेर्नुहोस् है, अब तपाईँले अघि कुरा गर्नुभयो नि, त्यसपछि चाहिँ जेनजी आन्दोलन यत्रो आन्दोलन भयो, गैर राजनीतिक ब्यानरमा, गैर संस्थागत, गैर सङ्गठित, गैर के अरे राजनीतिक होइन, गैर दार्शनिक, त्यसको पछि कुनै दर्शन थिएन, त्यसको पछि कुनै राजनीतिक वाद थिएन, कुनै सङ्गठन थिएन, कुनै पार्टी थिएन, केही पनि थिएन। र राजनीतिक दलहरूको जिम्मा हो यो आन्दोलन परिवर्तनको, राजनीतिक परिवर्तनको आन्दोलन, आर्थिक सामाजिक परिवर्तनका सबै आन्दोलनको ठेकेदार त राजनीतिक दल हो भन्ने थियो नि त दुनियाँ सामु। हामीले त झन् त्योभन्दा बाहेक सोचेकै थिएनौँ। तर दुनियाँलाई चकित आश्चर्यचकित पार्ने गरिकन भर्खरका चाहिँ नि स्कुल कलेज पढ्दै गरेका जेनजी पुस्ताका साथीहरूले त त्यो पनि प्रविधि मार्फत चाहिँ सल्लाह गरेर एक दिन पनि भौतिक रूपबाट एक कप चिया पनि खाएनन् होला ती भाइ बहिनीहरूले, ती छोराछोरीहरूले चाहिँ एकैचोटि चाहिँ आँधी तुफान त लिएर आयो त, एउटा चक्रवात आयो नि, आँधी हुरी आयो नि त होइन। त्यसमाथि हामी दमन गर्ने हामी कति विवेकशील थियौँ। हामी सम्मिलित भएको सरकार गृहमन्त्री मात्रै होइन नि, प्रधानमन्त्री हो नि त केपी ओलीजी होइन।
तर काङ्ग्रेसले गृहमन्त्रीको त जिम्मा लिन मिल्थ्यो नि त, काङ्ग्रेसले आफ्नो गृहमन्त्रीलाई किन स्पष्टीकरण सोधेन?
लिने किन सरकार हाम्रो टेकोमा उभिएको सरकार हो नि त्यो त। अनि कहाँ गृहमन्त्रीको मात्रै कुरा गरेर सरकारकै जिम्मा लिनुपर्छ नि हामीले, सरकारकै पो जिम्मा लिनुपर्छ त, कि छोड्नु पर्थ्यो?
तत्कालीन
गृहमन्त्रीको पार्टको मात्रै जिम्मा लिने हो भने सरकार छोड्नु पर्थ्यो नि त। सरकार नछोड्ने, सरकार नछोडेपछि त हाम्रो मात्रै जिम्मा लिएर भएन नि, सम्पूर्ण जिम्मा लिनु पर्थ्यो नि त हामीले।
तर कम्तीमा सरकार ढलिसकेपछि काङ्ग्रेसले तत्कालीन सरकारका आफ्नो तर्फका मन्त्री उपप्रधानमन्त्रीलाई सामान्य स्पष्टीकरण, तिमीले त्यो दमन किन गर्यौ त्यति पनि भन्न सक्यो।
होइन, त्यही अघि तपाईँले सोध्नुभयो नि, केन्द्रीय समितिको बैठकमा जेनजी विद्रोहका बारेमा, त्यो आन्दोलनका बारेमा यति धेरै 78 जना नेपालीको मृत्यु भयो, यसको कारण के हो होइन, दमन कसरी भयो भन्ने बारेमा छलफल एउटा एजेन्डा राख्यौँ हामीले केन्द्रीय कार्य समितिमा, राखेनौँ
त्यो त तपाईँहरूले केन्द्रीय समितिको एजेन्डै हरण गर्नुभयो, खालि विशेष कि नियमित भन्ने लगाइदिनु भयो।
होइन। त्यो हुँदैन नि त। केन्द्रीय समितिलाई लिड गर्ने, केन्द्रीय समितिको नेतृत्व जुन हो नि, उसले अहिले हामी कुन समयमा छौँ, इतिहासको कुन मोडमा छौँ भन्ने कुरा ख्याल गर्नुपर्छ। यो बैठकलाई आउने धेरै पछिसम्मको पुस्ताले यसलाई उत्खनन गरेर हेर्छ नि के भएको रहेछ भनेर।
भनेपछि सरकारमा गएर पनि काङ्ग्रेस चुक्यो, जेनजी आन्दोलनको भावना नबुझेर पनि काङ्ग्रेस चुक्यो, यसको समीक्षा गर्दा पनि काङ्ग्रेस चुक्यो।
र समीक्षा अर्को पनि गरेनौँ। जेनजी आन्दोलन किन भयो, मूलधारका राजनीतिक पार्टीहरू किन किनारामा हुत्याइए, किन संसद विघटनको बारेमा छलफल भएन, किन संविधान कोमामा गयो भनेर चाहिँ हामीले छलफल, यो विषय पनि त छलफल गर्नु पर्थ्यो होला नि त। छलफल गऱ्यौँ एक दिन पनि त्यहाँ हामी आरोप प्रत्यारोप विशेष र नियमित हामी घरेलु चाहिँ विषयमा मुद्दामा होइन, पार्टी लिडरसिपले त्यहाँ भन्नु के भन्नु पर्थ्यो भने विषयहरू धेरै छन्, यी आन्तरिक विषय एउटा पाटो हो, अरू विषय पनि छन् है राष्ट्रिय राजनीतिका, ती विषयमा छलफल गरौँ, जेनजी मुभमेन्टको गरौँ। त्यो दिन भएको चाहिँ नि 78 जनाको अहिलेसम्म भएको मृत्युको बारेमा हामी छलफल गरौँ होइन, त्यसमा हाम्रो दोषीको त्यो पनि छलफल गरौँ भनेर छलफल हामीले गरेनौँ होइन। यो इतिहासले भोलि गर्ने प्रश्न हो। हेर्नुहोस्, भोलि आउने जेनेरेसनले प्रश्न गर्नेवाला छ। हेर्नुहोस्, एक अब अर्को हामीले के गरेनौँ, हाम्रो परम आदरणीय सभापति अहिले बहुमतको कुरा गर्दै हुनुहुन्छ उहाँहरू केन्द्रीय समितिमा गर्नुभयो नि त अस्ति। अब त सबै मिलेर एउटा तालिका ल्याउने महाधिवेशन गर्ने ठाउँमा हामी पुग्यौँ, पुग्दैछौँ भनौँ न। केन्द्रीय समितिले निर्णय गरे चाहिँ त्यो प्रश्न हुन्छ। अनि त्यो केन्द्रीय समितिमा हाम्रो सभापतिको घरमा कसरी आक्रमण भयो होइन, ती आक्रमणकारीहरू को थिए, सभापतिमाथि साङ्घातिक हमला किन भयो, सभापतिको धर्मपत्नीमाथि किन साङ्घातिक हमला भयो, नेपालको सबभन्दा टावरिङ लिडर, हाम्रो पार्टीको तर्फबाट 5 चोटि प्रधानमन्त्री भएको व्यक्ति, 2 चोटि पार्टी सभापति व्यक्ति भएको व्यक्ति, संसदको तत्कालीन संसदको सबभन्दा ठुलो पार्टीको संसदीय दलको नेतामाथि आक्रमण किन भयो भनेर हामीले छलफल किन गरेनौँ, केन्द्रीय कार्य समितिमा गरेनौँ। दोस्रो नम्बर यो ब्लन्डर अहिले गरेको हामीले गल्ती। अब तेस्रो नम्बर हामीले राणा कालमा, पञ्चायत कालमा, माओवादी कालमा भनौँ न, यो होल 80 वर्षमा 7 साल अघिदेखि जोडेर लिएर आउने हो भने यो 80 वर्ष राखौँ न, नेपाली कङ्ग्रेसको आयुषकै चाहिँ समकक्ष राखेर विवेचना गरौँ न समयलाई चाहिँ, कि चाहिँ कहिल्यै नभएको क्षति एक दिनमा, एक दिन भनौँ न केही घन्टामा भएको छ। हाम्रो प्रशासनिक प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार पनि जल्ने, हाम्रो चाहिँ सर्वोच्च न्यायालय पनि जल्ने, संसद भवन पनि जल्ने, राष्ट्रपति भवन पनि जल्ने, राष्ट्रपतिको निजी निवास पनि जल्ने, हाम्रो पार्टी सभापतिको घर पनि जल्ने, तत्कालीन प्रधानमन्त्रीको चाहिँ घर पनि जल्ने, तत्कालीन प्रधानमन्त्री चाहिँ के अरे निजी निवासबाट हेलिकप्टर चढेर भाग्ने, अरू धेरै चाहिँ सरकारी कार्यालय जल्ने र पार्टीका नेताहरूको घर पनि जल्ने। यो घटना किन भयो भनेर हामीले छलफल गऱ्यौँ यो विषयमा।
भनेपछि काङ्ग्रेस त एकपछि अर्को कमजोरी गर्दै गयो। यस्तो काङ्ग्रेसले अबको चुनावमा जनताका सामु भोट मागेर आफूलाई फेरि पुनर्स्थापित गर्न सक्छ?
त्यसैले अब छलफल कहाँ गर्ने भन्दा केन्द्रीय समितिले गरेन। हेर्नुहोस् है, हामीले त्यहाँ भनेका पनि छौँ। हामीले के भनेका छौँ भने केन्द्रीय समितिको साँगुरो घेरामा अब छलफल त भएन, त्यतिखेरै यो मिटिङ राख्नु अगाडि नै साँगुरो केन्द्रीय समितिको साँगुरो घेरामा छलफल गरेर पुग्दैन है यी सबै घटनाक्रमको बारेमा। त्यसैले अब केन्द्रीय महाधिवेशन बोलाउँ, त्यो सर्वोच्च वैधानिक थलो हो, त्यहाँ हामी छलफल गरौँ, चाहे त्यो नियमित होस् चाहे विशेष होस्, त्यहाँ छलफल गरेर एउटा निचोडमा पुगौँ। 36 वर्षको राजनीतिक घटनाक्रम र अस्ति 23-24 को घटनाक्रम पनि त छलफलमा आउँथ्यो नि त। त्यस अन्तर्गत चाहिँ सभापतिको घरमा भएको हमलाको कुरा पनि आउँथ्यो, त्यो अन्तर्गतका धेरै विषय आउँथे। त्यसपछि गएर चाहिँ यो हाम्रा सम्पदाहरू धरोहर जलेको, सिंहदरबार लगायतका धरोहर जलेको कुरा पनि आउँथ्यो, देशभरिका कार्यालय जलेको कुरा आउँथ्यो। यहाँ त कहाँ को को जलेन, अरू के के जलेन, विराटनगरको कोइराला निवास जल्यो, 150 वर्ष पुरानो सम्पदा हो नि त्यो, चाक्सीबारी जल्यो गणेशमानजीको त्यो घर।
अब चुनावमा जाँदा काङ्ग्रेसले हिजोको गल्ती सच्याउनलाई एउटा बृहत प्रजातान्त्रिक ध्रुवीकरणको अवधारणामा जान सक्छ काङ्ग्रेस?
हजुर,
काङ्ग्रेस र रास्वपाका बीचमा सहकार्य हुन सक्छ?
हामीले अब हेर्नुहोस् है, अब चाहिँ हामीले गाँजे माझे गरेर झाले माले गरेर होइन, प्रजातन्त्रवादी पनि उही हो, कम्युनिस्ट पनि उही हो होइन, त्यसपछि दक्षिण उग्र दक्षिणपन्थी पनि उही हुन् होइन, अरू सत्तालाई नै प्रमुख केन्द्रबिन्दु मानेर राजनीति गर्नेहरू पनि उही हुन् होइन। देश र जनता हो नि प्रमुख केन्द्रबिन्दु। राजनीतिको मुख्य लक्ष्य के हो भने देशलाई समुन्नत र प्रतिष्ठित बनाउने, जनताको जीवनलाई सहज र सुखद बनाउने हो नि, र जनताको अधिकारलाई सुरक्षित गर्ने र संसारभरि देशलाई एउटा चाहिँ नि प्रतिष्ठित देशको रूपबाट चिनाउने, यही त हो नि राजनीतिक केन्द्रबिन्दु। ठुला शास्त्र पढ्नुपर्छ र लोकतन्त्र एउटा के भन्छ सर्वसम्मत प्रणाली हो, विश्वव्यापी रूपमा अभ्यास भएको उन्नत प्रणाली हो। लोकतन्त्र चाहियो, जनताको जीवनमा चाहिँ नि कुनै पनि अप्ठ्याराहरू, बाधा व्यवधान, सङ्कटहरू आउनु भएन र देश सुरक्षित हुनु पर्यो र देश प्रतिष्ठित हुनु पर्यो।
त्यो कुरो काङ्ग्रेसले भन्छ त। देशलाई केन्द्रमा राखेर काङ्ग्रेसले आजको दिनमा, हिजो त कम्युनिस्टहरूसँग मिलेर त काङ्ग्रेस त पटक पटक सत्तामा पुगिसक्यो, एकपटक प्रजातन्त्रवादीहरूको बीचमा, कम्तीमा लोकतन्त्रलाई बेसिक मान्नेहरूको बीचमा एउटा खालको सहकार्यको अपेक्षा काङ्ग्रेसले गर्न सक्छ?
यो पहिल्यैबाट गर्नु पर्थ्यो होइन।
अथवा रास्वपा भनौँ न, आजको दिनमा रास्वपाप्रति तपाईँको धारणा के हो, के हुन्छ?
जस्तो कि होइन, म भन्छु जस्तो कि प्रजातन्त्र ल्याउने सङ्घर्षमा चाहिँ नि हामीले गैर लोकतन्त्रवादीहरू, गैर प्रजातान्त्रिक शक्तिसँग पनि हातेमालो गऱ्यौँ। त्यो राष्ट्रिय आवश्यकता थियो, तत्कालीन आवश्यकता थियो, हामीले भन्यौँ। 46मा पनि गऱ्यौँ हामी, 62 63मा पनि गऱ्यौँ, दुईपटक गऱ्यौँ। यसलाई जनताले अस्वाभाविक मानेको छैन, तर हामीले सत्ता चलाउने कुरामा संसदमा पनि गठबन्धन गर्ने कुरा स्वाभाविक हुन्छ, तर निर्वाचनमै गर्ने कुरा स्वाभाविक हुँदैन। भिन्न दर्शन, भिन्न विचारधारा, भिन्न सिद्धान्त जोसँग पनि हामी चाहिँ नि घाँटी जोड्ने कुरा चाहिँ यो चाहिँ युक्तिसँग थिएन क्या, त्यो हामीले गऱ्यौँ। के का लागि? सत्ताका लागि। मिलेपछि चुनाव जितिन्छ, चुनाव जितेपछि सरकारमा जान पाइन्छ होइन। संसदको ठुलो पार्टी कि सरकारको नेतृत्व गर्छ कि विपक्षमा बस्छ नि, दोस्रो तेस्रो पार्टीको टाङमुनि छिर्छ कि त मुख्य प्रतिस्पर्धीलाई चाहिँ अलिकति डाउन साइज गर्नलाई कहिलेकाहीँ सानो तागतलाई पनि शिरमा बोक्छ कहिलेकाहीँ, त्यसलाई सम्म जनताले क्षम्य मान्छ। आफू जोसँग प्रतिस्पर्धा प्रतिद्वन्द्विता जोसँग छ निर्वाचनमा, जोसँग गरेर आएको छ त्यसकै टाङमुनि छिरेर चाहिँ नि के गरेको छ भन्दा सरकारमा गएको छ। हेर्नुहोस्, यो हामीले गरेको गल्ती हो। त्यसो भएको हुनाले अब त्यो बाटो हिँड्ने छुट हामीलाई छैन। तपाईँले भन्नुभएको के हो भने काङ्ग्रेस प्रजातान्त्रिक चाहिँ विचारमा विश्वास गर्नेहरूको छाता बन्न सक्नु पर्थ्यो, त्यही छारीमा सबै ओत लाग्न आउँथे होइन, नाम जेसुकै होस् होइन। प्रजातान्त्रिक शासन प्रणाली नै वास्तवमा देशको उन्नति र विकासको चाहिँ मुख्य माध्यम बन्न सक्छ भनेर सहमत हुनेहरू चाहिँ काङ्ग्रेसको छारीमा आउन सक्थे कि त्यो कुरा हामीले त्यो बाटो अगाडि हामीले बढाएनौँ।
आजको दिनमा दस्तावेज हेर्ने हो भने काङ्ग्रेससँग वैचारिक निकटता रासोपाको देखिन्छ, किनकि उसले लोकतान्त्रिक कुरा र संविधानवादलाई उसले स्वीकार गरेको छ।
हजुर,
रासोपामा अझ काङ्ग्रेसकै नेताहरू त्यहाँ धेरै हुनुहुन्छ। रासोपा कम्युनिस्ट बिचमा एउटा एलायन्स भइरहने, कम्युनिस्टसँग मिलेर पनि काङ्ग्रेसले देखिहाल्यो। अबको चुनाव काङ्ग्रेसका लागि को चुनौती हो? रासोपा चुनौती हो या सहकार्य गर्न मिल्ने शक्ति हो? तपाईँलाई के लाग्छ?
होइन, नयाँ पार्टीहरू चाहिँ प्रजातान्त्रिक शासन प्रणाली अन्तर्गत हुने निर्वाचनहरूमा चाहिँ विभिन्न राजनीतिक दलहरूको उदय हुनु होइन, निर्वाचनमा आफूलाई परीक्षण गरेर निर्वाचित भएर आउनुलाई स्वाभाविक मान्नुपर्छ। हेर्नुहोस् है, अब नेपालमा पनि चाहिँ 62 63 पछि केही दलहरू आए र अस्ति पछिल्लो निर्वाचन 79को निर्वाचनपछि राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी होइन, नागरिक उन्मुक्ति पार्टी, केही पार्टीहरू थपिएर आए, त्यो स्वाभाविक कुरा हो। अब उनीहरू कति प्रजातन्त्रवादी हुन्, कति होइनन्, कति लोकतन्त्रवादी हुन्, कति होइनन्, समयक्रममा देखिन्छ। उनीहरू पनि कहिले प्रचण्डसँग एकदम हौसिएर मिल्न पुगे, कति केपी ओलीजीको सरकारमा पुगे, हौसिएर पुगे, कहिले केपी ओलीजीसँग साँठगाँठ देखियो, कहिले प्रचण्डजीसँग साँठगाँठ देखियो। पहिलो कुरा त उनीहरू प्रजातन्त्रवादी हुन् भने दस्तावेजमा उनीहरूले लेखेको छ भने त उनी त आफ्नो धरातलमा उभिनु पऱ्यो नि त।
तर काङ्ग्रेसले पनि त त्यो छहारी बन्ने छाती देखाएन नि त।
सत्ताका लागि जो होइन, काङ्ग्रेसको गल्ती त हुँदै हो, मैले अघि पनि भने, प्रजातान्त्रिक जनमतलाई सङ्गठित गरेर पार्लियामेन्टमा पनि एकै ठाउँ उभ्याउन सक्ने चाहिँ त्यो हैसियत भएको पार्टीले त्यो काम गरेन, त्यो भुल थियो होइन।
अब आजको दिनमा रवि लामिछाने थुनामा भए पनि उहाँसँग एउटा पार्टी छ रासोपा। कुलमान घिसिङ जो एउटा आम रूपमा लोकप्रिय व्यक्तिको रूपमा चिन्नुहुन्छ, उहाँ पनि पार्टी खोलेर चाहिँ राजनीतिमा आउँदै हुनुहुन्छ।
होइन,
तर परम्परागत दलहरूले उहाँहरूसँग सहकार्य गर्न मिल्ने नमिल्ने के हुन्छ?
पार्लियामेन्टमा आएका दलहरूको कुरा त ठिकै छ, आइसके। अब अरू जनताको बिचमा गएका पार्टीहरू त पहिला परीक्षण हुन बाँकी छ नि त, नयाँ पार्टीहरू, उनीहरूलाई जनताले कुन स्थानमा राख्छन् भोलि हेरौँला। तर हामीले हिजो गरेको कमजोरी चाहिँ के हो भने प्रजातन्त्र मान्छु भन्ने दललाई अभिभावकीय भूमिका चाहिँ निर्वाह गरेर होइन, अभिभावकीय व्यवहार प्रदर्शन गरेर सँगै राख्न सक्नु पर्थ्यो
तर काङ्ग्रेसले त निरन्तर रूपमा रासोपालाई चाहिँ एउटा कहिले एउटा कम्युनिस्टसँग मिल्ने र एउटा प्रजातान्त्रिक शक्तिलाई गाली गर्ने, रासोपालाई चाहिँ मूल त तपाईँहरूले प्रतिस्पर्धी देख्नुभयो अथवा तपाईँहरूको भोट धेरै लैदियो भन्ने चिन्ता भयो।
होइन। होइन, भोट त अब जसले सक्छ उसले लान्छ, जनताले जसलाई पत्याउँछन् उसैले लान्छ। हेर्नुहोस्, त्यसमा चाहिँ धेरै हामीले चाहिँ अर्को पार्टीले लग्यो भनेर चिन्ता गर्ने भन्दा पनि हामी आफैलाई ठिक छौँ कि छैनौँ पहिला आफै आफ्नै ऐना हेर्ने, आफूलाई सच्याउने, जनभावना अनुकूल आफूलाई ढाल्ने गर्नुपर्छ है। अर्कोले भोट लग्यो भने चिन्ता गर्नु
रवि लामिछाने प्रति बढी पूर्वाग्रही देखियो कि काङ्ग्रेस सरकारमा बस्यो र जसरी हुन्छ थुनामा लाने।
होइन। कतिपय पार्टीप्रति चाहिँ अब त्यस्तो संस्थागत चाहिँ दुर्भावना देखिँदैन, पार्टीप्रति संस्थागत दुर्भावना देखिँदैन। अब व्यक्तिगत रूपबाट उहाँका काण्डहरू आए, नागरिकता काण्ड आयो, राजधानी काण्ड आयो, पछि सहकारी जोडियो, यी सबै कुराले एउटा परिस्थिति निर्माण भएको हुनसक्छ। मूलत समग्र रासोपाप्रति काङ्ग्रेसको दुर्भावना पटक्कै छैन, त्यो दुर्भावना राख्ने पार्टी पनि होइन। एमाले र कम्युनिस्टहरू जस्तो, माओवादी जस्तो फलानु पार्टी चाहिँ मुख्य हाम्रो शत्रु, उहाँहरूकै भाषामा प्रधान शत्रु, त्यो तपाईँलाई थाहा छ नि 64 सालमा है नेपालमा चाहिँ लोकतन्त्र गणतन्त्र आएपछि कि उहाँ चाहिँ के अरे यो बालाजु होइन, बालाजुमा बैठक राखेर अब एउटा सामन्तवादी शक्ति ढालियो, अब काङ्ग्रेस बाँकी छ, अब हाम्रो प्रधान शत्रु काङ्ग्रेससँगै सहकार्य छ, 12 बुँदे छ, उहाँहरूले के भन्नु प्रधान शत्रु भन्नुभयो। शत्रु किटान गर्नुहुन्छ कि उहाँहरू, हामी किटान गर्दैनौँ, हाम्रो कोही पनि शत्रु होइन। तर कुरा के हो भने कुनै पार्टी पनि शत्रु हुँदै होइन नि, संस्थागत रूपबाट हामीले शत्रु कसलाई भनेका छौँ होइन।
रासोपा काङ्ग्रेसको शत्रु होइन।
अब प्रजातन्त्र मान्ने हो भने उहाँहरूको व्यवहार पनि प्रजातान्त्रिक हुनु पर्यो के, सत्ताका लागि जहाँ पनि ढल्किने, जहाँ पनि मिल्ने, जोसँग पनि जाने त्यो गर्नु हुँदैन। अब त्यो काम हामीले पनि गरेका छौँ फेरि होइन, माओवादी आए पनि ठिक, एमाले आए पनि ठिक, हामीलाई सत्ता चाहियो होइन। हाम्रो के हो भने राजनीतिको मुख्य ध्यान सत्तामा भयो के, त्यो चरित्र स्खलनको चाहिँ एउटा नमुना हो। र अर्को कुरा के हो भने सिद्धान्त धारण गरेर मात्रै पुग्दैन। हामीले सिद्धान्त धारण गऱ्यौँ, के सिद्धान्त भन्दा प्रजातान्त्रिक लोकतान्त्रिक होइन, स्थापना कालदेखि अहिलेसम्म बीपी कोइराला लगायतका हाम्रा नेताहरू हुँदासम्म हाम्रो सिद्धान्त र व्यवहार एकै थियो। अब पछि आएपछि मूलत हाम्रो चाहिँ अहिले बाँचिरहेका नेताहरूदेखि नयाँ पुस्तासम्म आइपुग्दा के भयो भने चरित्र चाहिँ ग्रहण गर्न सकेनौँ कि। लोकतान्त्रिक सिद्धान्त धारण गऱ्यौँ, चरित्र चाहिँ हामीले लोकतन्त्र ग्रहण गर्न सकेनौँ। मूलत प्रजातन्त्रलाई चरित्रले चाहिँ प्रमाणित गर्नुपर्छ क्या।
चरित्र चाहिँ के हो भने सत्तामुखी चरित्र।
यो नयाँ पार्टीहरूबारे केही टिप्पणी छ यहाँको?
अनि केही छैन, नयाँ पार्टीहरू प्रजातान्त्रिक शासन प्रणालीमा के भन्छ खुल्न सक्छन्, ती पार्टीहरू जनताको बिचमा जान सक्छन्, जनताले मन परायो भने शासनमा पुग्न सक्छन्। बीपीले नै भन्नुभएको छ नि, प्रणाली बलियो होस्, प्रजातान्त्रिक प्रणाली जनताले छानेको प्रणाली होस् र जनताले चाहेका प्रतिनिधिले सत्ता चलाउन्, त्यतिखेर हामी नहुन पनि सक्छौँ सत्तामा, त्यो हाम्रो प्राथमिकता होइन। सत्ता जोसुकैले चलाओस्, प्रणाली चाहिँ हाम्रो चाहिँ दिगो र दर्बिलो चाहिन्छ भनेर बीपीले नै भन्नुभयो नि।
संविधानको कस्टमा लोकतन्त्रको सवालमा काङ्ग्रेसले एउटा प्रजातान्त्रिक ध्रुवीकरणलाई अगुवाई गर्नुपर्छ जस्तो यहाँलाई लाग्छ लाग्दैन अबको चुनावमा अथवा?
अब मूलत राजनीतिमा चाहिँ सबै प्रजातन्त्र मान्ने भए राम्रो होइन, प्रजातन्त्रलाई भर्याङ बनाएर अगाडि चाहिँ फड्किन खोज्नेहरू पनि छन् अहिले, यसलाई भर्याङ मात्रै बनाउने। मूलत यो व्यवस्थामा सहमति भएपछि, मौजुदा संविधानमा सहमति भएपछि अर्को राजनीतिक गन्तव्य हुनु हुँदैन राजनीतिक दलहरूको, यही नै अन्तिम बिसाउने हुनुपर्छ। तर त्यस्ता शक्तिहरू पनि छन्। अब ती शक्तिहरूले पोलराइजेसन गरेर ध्रुवीकरण गरेर प्रजातन्त्रलाई नै मास्न खोज्छन् भने प्रजातान्त्रिक ध्रुवीकरण आवश्यक छ। अब कसैले ध्रुवीकरण नगरे बेलामा ध्रुवीकरण आवश्यक छैन। तर एउटा कुरा चाहिँ के हो भने प्रजातान्त्रिक विचारमा हिँडेका, प्रजातान्त्रिक विचारलाई चाहिँ विश्वास गर्ने, त्यसमा आस्था राख्ने, विश्वास राख्ने दलहरूको अभिभावक चाहिँ नेपाली कङ्ग्रेस बन्नुपर्छ।
यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।